Friends, good morning, and I am very fine, and I also know that you are also fine. And today is a lecture one of the very common metabolic disorder, and that is diabetics. And diabetes is a metabolic syndrome र यो मेटाबोलिक डिसअर्डर हो जुन कि हाम्रो ब्लड ग्लुकोज लेभल राइज गराइदिन्छ। डायबिटिजमा ब्लड ग्लुकोज लेभल नर्मलभन्दा हाई भइहाल्छ। त अब सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ कि ग्लुकोज हाम्रो बडीमा कसरी बढ्छ र नर्मल लेभल कति छ, कति भयो भने त्यसलाई डायबिटिक भन्ने। र खासमा आज डायबिटिक मेलाइटसको कुरा गर्छौँ हामीहरू। मेलाइटस, डायबिटिक मेलाइटस हैन। अब म यसलाई सर्ट फर्ममा डिएम नै लेख्छु यो लेक्चरभरि। लेक्चर चाहिँ सानो हुनेछ, मिठो हुनेछ, तपाईहरु धैर्य धारण गरेर हेरिदिनुहोस् मात्र। र डायबिटिक मेलाइटसमा बुझ्नुपर्ने कुरा के छ, यहाँ यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा हुन्छ टाइप 1 र एउटा हुन्छ टाइप 2। र अब अर्को बुझ्नुपर्ने कुरा के छ कि अब जुन रेन्ज जुन हुन्छ नि ग्लुकोजको, त्यो दुवै डायबिटिकमा या टाइप 1 र टाइप 2 मा सेमै हुन्छ। त्यो रेन्ज म एकचोटि भन्छु है तपाईहरुलाई। जसरी मानौ कि अब फास्टिङ ग्लुकोज कति हुनु पर्यो त त्यो 70 मिलिग्राम पर डेसिलिटर, बुझ्नुभयो? यो फास्टिङ हो। फास्टिङ अर्थात् केही पनि खाना नभएको बेला पनि यति ग्लुकोज हाम्रो ब्लड प्लाज्मामा प्रेजेन्ट हुनुपर्छ। अर्को कुरा हुन्छ कि पोस्ट प्रेन्डियल अर्थात् खाना खाइसकेपछि त त्यो कति हुनु पर्यो त त्यो तपाईको खाना खाएपछि पोस्ट प्रेन्डियल भनेको हामीहरू पोस्ट प्यारेन्डियल PRANDIL प्यारेन्डियल, यसलाई PP भनेर भन्छ, यसलाई एफ फास्टिङ ग्लुकोज। र यो पिपीलाई अब पिपी खाना खाएपछि 2 घण्टापछि मेजर गरिन्छ र यसको हुन्छ रेन्ज चाहिँ तपाईको less than 140 milligram per DL, less than हुनु पर्यो है। र अर्को के हुन्छ नर्मल र्यान्डम, एउटा के हुन्छ र्यान्डम अर्थात् सपोज कुनै मान्छे खाना खायो र खाना खाने बित्तिकै नै सुगर चेक गरायो हैन, त्यो र्यान्डम। तर र्यान्डम जतिखेर पनि हुन सक्छ कि, तर त्यो हाम्रो र्यान्डम कति हुनु पर्यो लेस देन 200 मिलिग्राम पर डिएल, बुझ्नुभयो? अब यति बुझिसकेपछि तपाईहरुले बुझ्नु पर्यो कि अब समस्या कब आउँछ कि, समस्या आउँछ कि योभन्दा कम हुनु परेन, कुनै पनि सर्कमफरेन्सेसमा योभन्दा कम हुनु परेन र योभन्दा बढी हुनु परेन कुनै पनि केसमा। अर्को बुझ्नुपर्ने कुरा के छ कि पोस्ट प्रेन्डियल जुन खाना खाइसकेपछि 2 घण्टा पछि जुन जाँच गराउँछु नि ग्लुकोज, त्यो हाम्रो 140 भन्दा बढी भयो भने फेरि खतरा हुन्छ साथीहरू, खतरा खतरा, डेन्जरको साइन पनि बनाइदिए, बुझ्नुभयो ग्लुकोज। र अब अर्को कुरा बुझ्नुपर्ने के छ कि ग्लुकोज तपाईले बडीलाई यदि किन चाहिन्छ कि त्यो ग्लुकोज कार्बोहाइड्रेटको स्रोत हो र यो चाहिँ इम्पोर्टेन्ट सोर्स अफ इनर्जी छ, यो हाम्रो इन्स्ट्यान्ट सोर्स अफ इनर्जी छ। र हाम्रो ब्रेनलाई यदि ग्लुकोज 8 मिनट मात्र चाहिएन, यदि पाएन भने हाम्रो ब्रेनको सेलहरू मर्न थाल्छ कि। That much glucose is important for our body. तर यो बढी भयो भने पनि खतरनाक छ कि, मतलब डेन्जरस छ। अब यो कुरा तपाईँ टिप्नुहोस् किनभने इम्पोर्टेन्ट छ, यहाँबाट नै कन्सेप्ट क्लियर हुन्छ। अब म तपाईँहरूलाई सर्टेन कुराहरू भन्छु टाइप 1 र टाइप 2 को बारेमा। अब सपोज यो सबै कुरा हामी ग्लुकोजको गर्यौँ, यो गर्यौँ, यो गर्यौँ, तर ग्लुकोज बढिरहेछ। तर ग्लुकोज बढ्नको मेन रिजन के हुन्छ? इन्सुलिन। र त्यो insulin one of the vital polypeptide peptide proteins, insulin is a proteins. र यो चाहिँ इन्सुलिनको मेन बुझ्नुपर्ने कुरा के छ, इन्सुलिनको मेन बुझ्नुपर्ने कुरा के छ कि यो हाम्रो पेनक्रियास, PANCREAS, pancreas थाहा होला तपाईहरुलाई, पेनक्रियास के हो? हेटेरोक्राइन ग्ल्यान्ड हो, अर्थात् इन्डोक्राइन पनि हो र एक्जोक्राइन पनि हो, हैन।
इन्डोक्राइन पनि हो र एक्जोक्राइन पनि हो। यो बुझ्नुपर्ने कुरा हुन्छ। एक्जोक्राइन भनेको को? जससँग डक्ट हुन्छ, र इन्डोक्राइन भनेको जससँग डक्ट हुँदैन। त हाम्रो यो इन्सुलिन जसरी ट्रान्सफर हुन्छ नि, त्यो हात त्यहाँ बिना डक्टको ट्रान्सफर हुन्छ। र यसको पेनक्रियाजमा पनि सर्टेन सेलहरू हुन्छ। म तपाईँलाई सर्ट फर्ममा भनिदिरहेको छु। एउटा हुन्छ अल्फा सेल, एउटा हुन्छ बिटा सेल, एउटा हुन्छ डेल्टा सेल। यति मात्र बुझे पुग्छ। र अल्फा सेलले हाम्रो ग्लुकागोन प्रोड्युस गर्छ, ग्लुकागोन। बिटा सेलले इन्सुलिन र अल्फा डेल्टा सेलले हाम्रो सोम्याटोस्ट्याटिन। पोलिपेप्टाइड चेन प्रोड्युस गरिरहेको। र साथीहरू, हामीहरू आजको भिडियोमा मोस्टली कुरा गर्छौँ इन्सुलिनको, अर्थात् बिटा सेलले निकाल्छ। र ग्लुकागोन पनि बुझ्नुपर्ने कुरा छ। Glucagon is always secreted in the absence of glucose and it helps to secrete the stored glucose that is always present in the form of glycogen, and it is break down by the help of that enzyme glucagon. And you can also remember by the trick that when glucose is gone, then this is secreted by alpha cell of pancreas. को। र बुझ्नुपर्ने कुरा यति भइसक्यो कमन। अब बुझ्नुपर्ने कुरा के छ कि यो टाइप 1 र टाइप 2 मा नर्मल रेन्ज र खतरनाक रेन्ज, खतराको रेन्जहरू यो छ। र टाइप 1 मा के हुन्छ त हामीहरू नर्मली यसलाई भन्छौँ के insulin dependent diabetic mellitus. Normally है यसलाई भन्छौँ के non insulin dependent diabetic mellitus, बुझ्यो। यसलाई हामी अर्को भन्छौँ जेओ जुभेनाइल डायबिटिक मेलाइटस, अर्थात् बच्चामा हुने गर्छ बेसिकली। यो चाहिँ तपाईँको ओल्ड एजतिर हुन्छ। ओल्ड एज अर्थात् आजकल त 30 वर्षदेखि भन्दा 30 वर्षको कममा पनि देखिरहेछ, बुझ्नुभयो। तर पहिला पहिला भन्ने गरिन्थ्यो कि 40 एज नाघेपछि नै हुने गर्छ टाइप 2 डायबिटिक। अर्को बुझ्नुपर्ने कुरा के छ कि मेन कुरा जसले फरक पार्छ, अब दुवै जसो कन्डिसनमा हाम्रो बडीमा इन्सुलिनको आवश्यकता पुरा भइरहेको हुँदैन, त्यसकारण ग्लुकोजको मात्रा बढिरहेको हुन्छ बडीमा। ग्लुकोजको मात्रा खासमा बढिरहेको हुँदैन क्या फ्रेन्ड्स। ग्लुकोजको मात्रा बढ्नु हामी किन भन्छौँ, किनभने इन सेन्स अफ यहाँ हाम्रो इन्सुलिन पुगिरहेको हुँदैन क्या, अनि त्यसकारण हामी भन्छौँ ग्लुकोजको मात्रा बढिरहेछ कि, तर खासमा इन्सुलिनको घटी हुन्छ कि, इन्सुलिन प्रड्युस भएको हुँदैन र कुनैमा फङ्सनलेस हुन्छ। अब यहाँनिर कस्तो हुन्छ नि टाइप 1 डायबिटिक मेलाइटसमा तपाईँको कस्तो हुन्छ बुझ्नुपर्ने कुरा यो छ, यो के छ इन्सुलिन डिपेन्डेन्ट डायबिटिक मेलाइटस। र यसमा के हुन्छ पेनक्रियाजको जो हुन्छ नि, पेनक्रियाजको जुन तपाईँको पेनक्रियाज मान्नुहोस्, पेनक्रियाजको जुन बिटा सेल हुन्छ नि, बिटा सेल जसले हाम्रो के यहाँनिर इन्सुलिन यो पुरै डिस्ट्रोय भइदिन्छ के। खासमा त यसको काम के हो इन्सुलिन प्रोड्युस गर्ने होइन, तर यो डिस्ट्रोय नै भइदिन्छ के, बुम ब्लास्ट भइहाल्छ के, बुझ्नुहोस्, डिस्ट्रोय भइहाल्छ। त्यसपछि यसमा इन्सुलिन अलि पनि प्रेजेन्ट हुँदैन, किनभने यस्तो मान्छेहरूलाई हामी इन्सुलिन डिपेन्डेन्ट डायबिटिक मेलाइटस भन्छौँ, जुन यस्तो कन्डिसनमा हामी नर्मली औषधि दिइरहेको हुँदैन, ओरल ग्लाइसेमिक एजेन्ट, ओरल त्यो ड्रगहरू त्यो हुन्छ नि हाइपोग्लाइसेमिक ड्रगहरू प्रोभाइड गर्दैन, किनभने यसमा अब काम गर्छ कहाँ, काम गर्दैन नि, के काम गर्दैन यहाँनिर हाम्रो के भन्छ अब यहाँ त बिटा सेल नै डिस्ट्रोय छ, त्यही भएर बाहिरदेखि इन्सुलिन नै हामीलाई चढाइरहेको हुन्छ, सबक्युटेनियस चढाइरहेको हुन्छ, बेसिकली हाम्रो भुँडीको रिजन र थाईको रिजनमा दिने गरिन्छ। यो बुझ्नुपर्ने कुरा छ। यहाँनिर कस्तो हुन्छ नि हाम्रो इन्सुलिन त प्रेजेन्ट, बिटा सेल पनि प्रेजेन्ट हुन्छ, इन्सुलिन पनि सेक्रेट गरिरहेको हुन्छ, तर फङ्सनलेस इन्सुलिन हुन्छ क्या। हाम्रो इन्सुलिन जुन हुन्छ नि त्यो इन्सुलिन रेजिस्टेन्स भइदिन्छ क्या, इन्सुलिन रेजिस्टेन्स। अब साथीहरू बुझ्नुपर्ने कुरा यहाँ अर्को के आउँछ कि सर्वप्रथम म भने नि कि इन्सुलिनको कमी भइदिन्छ अनि ग्लुकोजको मात्रा बढिहाल्छ। तर खासमा ग्लुकोजको मात्रा कसरी बढ्छ म तपाईँलाई एक मिनटमा भनिदिन्छु। ग्लुकोजको मात्रा कसरी बढ्छ नि, किनभने हेर्नुहोस् हाम्रो सपोज अब पेनक्रियाजको म बिटा सेल बनाएँ यहाँ, बिटा सेल होइन, अब बिटा सेलमा के हुन्छ नि, बिटा सेल अब योमा कस्तो हुन्छ नि, बिटा सेल छ त यहाँनिर यसमा रिसेप्टर हुन्छ एउटा, जसको नाम के हुन्छ, ग्लट, के GLUT, glut 2। अब बुझ्नुपर्ने कुरा के छ, योभन्दा अगाडि म एउटा अर्को कुरा के भन्छु कि हाम्रो बडीमा जब मानव कुनै हामी खाना खायौँ के, अनि हाम्रो खानामा पेटमा जान्छ खाना, अभियसली खाना डाइजेसन हुन्छ। नर्मली हाम्रो कार्बोहाइड्रेट माउथबाट नै सेलेभरी अमाइलेजले अथवा टाइलिन डाइजेस्ट हुन थाल्छ र अझै हाम्रो स्टोम्याकमा हुँदैन नि कार्बोहाइड्रेट डाइजेसन, स्मल इन्टेस्टाइनमा हुन्छ। त्यसपछि डाइजेस्ट भएपछि नर्मली हाम्रो सर्कुलेसनमा के जान्छ, ग्लुकोज जान्छ नर्मली। अब ग्लुकोज गइसकेपछि ग्लुकोजले के गर्छ नि, नर्मली हाम्रो सर्टेन कुराहरू छ, जसरी ब्रेन भयो, ब्रेन र अर्को बी सेल या पेनक्रियाज, PAN पेनक्रियाजको बी सेल, यो दुवैमा हाम्रो के हुन्छ नि, ग्लट 2 हुन्छ क्या, ग्लट 2 रिसेप्टर हुन्छ, जसको कारणले हाम्रो ग्लुकोज सिधै भित्र गइदिन्छ कि यसलाई हाम्रो रिसेप्टर चाहिँदैन कि ग्लट 2मा पास हुनलाई रिसेप्टर मतलब इन्सुलिन चाहिँदैन के। जसरी नर्मली हामी भन्छौँ नि कुनै पनि सेलमा जानको लागि इन्सुलिन चाहिन्छ, ग्लुकोजलाई सेलभित्र जानलाई इन्सुलिन चाहिन्छ, तर यहाँनिर के हुन्छ नि, यहाँनिर ग्लट 2 हुन्छ र ग्लट 2 ले गर्दाखेरि ब्रेन र के हुन्छ यहाँनिर पेनक्रियाजको बिटा सेलमा ग्लट 2 रिसेप्टर भएका कारण यहाँनिर इजिली छिर्न सक्छ। के छिर्न सक्छ? ग्लुकोज छिर्न सक्छ without the help of insulin. अर्को बुझ्नुपर्ने कुरा तपाईँहरूलाई भन्छु, टेस्टिसमा पनि त्यस्तै छिर्न सक्छ है, त्यहाँ पनि ग्लट नै हुन्छ है, टेस्टिसमा पनि छिर्छ है, त्यस्तै त्यहाँ पनि इन्सुलिन चाहिँदैन कि, किनभने हामीहरू थाहा छ नि ओजेनेसिस हुन्छ, स्पर्म बन्ने स्पर्मेटोजेनेसिस हुन्छ नि, स्पर्म बन्ने प्रोसेस, त्यहाँनिर पनि हाम्रो glucose one of the most essential things. र यहाँनिर त्यस्तै ग्लुकोज गइरहेको हुन्छ क्या, त्यहाँनिर रिसेप्टर मतलब त्यहाँनिर इन्सुलिन चाहिँदैन। तर नर्मली अब हाम्रो लिभर भयो, मसल्स भयो होइन, स्केलेटल मसल, एडिपोज टिस्यु, त्यस्तो कुराहरूमा के हुन्छ, त्यहाँनिर ग्लुकोजलाई पुग्नलाई रिसेप्टर चाहिन्छ, that is GLUT 4, GLUT GLUT 4। र यो रिसेप्टर प्रेजेन्ट हुनलाई इन्सुलिन चाहिन्छ। नर्मली बुझ्नुहोस्, ढोका छ, ढोका बनाउनलाई नै सेलभित्र सपोज जानलाई नै इन्सुलिन चाहिन्छ यसको भित्र। र नर्मली एडिपोज टिस्यु र त्यस तपाईँको त्यसपछि मसल्स, स्केलेटल मसलहरूमा यो चाहिन्छ। अब नर्मली मानौँ कि हाम्रो ब्लडमा ग्लुकोजको लेभल बढ्यो अनि हामीहरू पढ्छौँ नि कि न्युरोप्याथी भइहाल्छ डायबिटिज मेलाइटसमा। किन हुन्छ? किनभने यहाँनिर ग्लुकोजको यहाँनिर इन्सुलिन इन्डिपेन्डेन्ट छ के ब्रेनमा जुन रिसेप्टर छ, अनि त्यसकारण ब्रेनको सेल्सहरूलाई ड्यामेज गर्न सक्छ के। अर्को तपाईँ सुन्नुभयो होला कि आँखाको रेटिनोप्याथी भइहाल्छ। किन भइहाल्छ? किनभने भेसल जुन छ नि भास्कुलेचर, that is very capillary जस्तो धेरै सानो हुन्छ कि त्यहाँनिर ग्लुकोज गएर स्टिमुलेट भइदिन्छ कि त्यहाँनिर, अनि मान्छे अन्धो देख्न, धुन्धला देख्न थाल्छ कि क्लियर देख्न सक्दैन। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा के छ कि यो ग्लट टूमा त्यस्तै गयो, म यहाँ कुरो गरेँ, तर यहाँनिर के हुन्छ नर्मली हाम्रो एडिपोज टिस्यु र ग्लट एडिपोज टिस्यु र स्केलेटल मसलमा एक्स्ट्रा ग्लुकोज एकुमुलेट मतलब स्टोर हुन्छ in the form of glycogen, लिभरमा पनि हुन्छ। अब बुझ्नुपर्ने कुरा के छ कि यहाँनिर इन्सुलिन जब घटिहाल्छ नि मान्छेको बडीमा तब यो छिर्नै सक्दैन, किनभने ढोका बन्द हुन्छ क्या, इन्सुलिन सेलभित्र जान नै इन्सुलिन चाहिन्छ क्या। यति कुरा बुझिसक्नुभयो होला। अब अर्को कुरा बुझ्नुपर्ने के छ, सपोज लास्ट, किनभने भिडियो पनि धेरै ठुलो भयो, आजको भिडियोमा म धेरै कुरोहरू भनिदिएँ। र अर्को कुरा म के भन्छु, कुन अब जसरी अब तपाईँ सुन्नुभयो होला डायबिटिक किटोएसिडोसिस, अब डिकेए त यो तपाईँको नर्मली कस्तो केसमा हुन्छ, यो डायबिटिक मेलाइटस टाइप 2 1मा हुन्छ है, सरी 1मा हुन्छ। किनभने त्यहाँनिर अब यो कस्तो केसमा हुन्छ नि किटोएसिडोसिस, पुरा इन्सुलिन पुरा सखापै भयो के, तर पुरा सखाप कस्तो केसमा हुन्छ, टाइप 1मा हुन्छ, किनभने त्यहाँनिर बिटा सेल नै डिस्ट्रोय भइहाल्छ। टाइप 2मा पनि कहिलेकाहीँ हुन सक्छ र कहिलेकाहीँ टाइप 2मा पनि हामी इन्सुलिन चढाउँछौँ। किन चढाउँछौँ? किनभने त्यहाँनिर इन्सुलिन मतलब त्यो बिटा सेल नै इफेक्टिभनेस भइहाल्छ कि पुरै के, अनि त्यहाँनिर बडीको त्यो ग्लुकोजलाई ब्यालेन्स गर्नलाई हामीहरू त्यहाँनिर के गर्छौँ, कहिलेकाहीँ टाइप 2 डायबिटिजवालालाई पनि हामी के चढाउँछौँ, इन्सुलिन चढाइरहेको हुन्छौँ। अब नर्मली हामीले बुझ्नुपर्ने कुरा के हुन्छ यहाँ कि कुनै पनि अब बिटा सेलको म अलिकति कुरा गरिदिन्छु क्या, लास्ट भिडियोको लास्टमा आइसकेको छु म। र बिटा सेलको बारेमा कुरा के गर्छु तपाईँले, सपोज अब यो बिटा सेल छ, म अघि नै भन्दैछु बिटा सेलमा ग्लुकोजलाई जानलाई कुनै पनि इन्सुलिनको आवश्यकता हुँदैन। अरू अरू अर्गनको नाममा पनि भनेको छु, तर बिटा सेलमा म के को कुरा गरेको छैन, इन्सुलिनको आवश्यकता पर्दैन ग्लुकोजलाई भित्र जानलाई। अब बिटा सेलमा बुझ्नुपर्ने कुरा के छ कि सपोज अब यहाँनिर हाम्रो ग्लट 2 रिसेप्टर हुन्छ, के ग्लट 2, यो रिसेप्टरलाई कहिले पनि इन्सुलिन चाहँदैन ग्लुकोजलाई इनसाइड गर्न, र यहाँनिर हाम्रो ग्लुकोज मजाले भित्र आउँछ हैन। अब यहाँनिर बुझ्नुपर्ने अर्को कुरा के छ, ग्लुकोज त आयो, अनि अब के हुन्छ, हरेक सेलमा यहाँनिर सेल छ बिटा सेल, यसमा माइटोकन्ड्रिया हुन्छ, माइटोकन्ड्रिया पनि हुन्छ। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा के छ, यहाँनिर हाम्रो साइडमा अब बाहिर त हामीलाई चाहिँ यहाँनिर इन्सुलिन निकाल्नु पर्ने छ हैन, बिटा सेलले त इन्सुलिन प्रोभाइड गर्छ। अब इन्सुलिन कसरी निस्किन्छ त्यसको एउटा नर्मल मेकानिजम छ। जसरी नर्मली यहाँनिर के हुन्छ नि, यहाँनिर हुन्छ के पोटासियम पम्प हुन्छ, बुझ्नुभयो। र यहाँनिर पोटासियम पम्प हुन्छ, यहाँनिर हुन्छ क्याल्सियम च्यानल, क्याल्सियम च्यानल। र के हुन्छ बडीमा जब बिटा सेलमा ग्लुकोज आउँछ त ग्लुकोज आएपछि यहाँ ग्लुकोज 6 फस्फेट हुन्छ, पुरै ग्लाइकोलाइसिस पनि हुन्छ क्या। अनि त्यसपछि क्रेब साइकलमा जान्छ, क्रेब साइकलमा भएपछि यहाँनिर हाम्रो के हुन्छ एटिपी निस्किन थाल्छ क्या, एटिपी अर्थात् इनर्जी करेन्सी के, इनर्जी करेन्सी। र यो एटिपी यति एकुमुलेट भइहाल्छ नि यो सेलमा एटिपी यति एकुमुलेट भइदिन्छ कि त्यसकारण के हुन्छ कि हाम्रो बडीको जुन यहाँनिर हुन्छ नि हाम्रो पोटासियम च्यानल, त त्यो पोटासियम च्यानल जसरी हुन्छ नि त्यसलाई ब्लक गरिदिन्छ कि यसले। अब पोटासियम च्यानल ब्लक भएपछि यहाँनिर पोटासियम च्यानल ब्लक भएपछि अब यो बडी यो सेल जुन हुन्छ नि यो डिपोलराइज स्टेटमा जान थाल्छ के। अनि यसको आयन त जुन पनि कुरामा आयन त्यो मेन्टेन हुनु पर्यो, त यो ब्लक भइहाल्छ। किन ब्लक भइहाल्छ? सपोज हेर्नुहोस् यहाँनिर एटिपीले ब्लक गरिदिन्छ कि यसले, यो ब्लक गरिसकेपछि अब यहाँनिर हाम्रो क्याल्सियम च्यानल ओपन भइहाल्छ कि। अहिलेसम्म यो इन्सुलिनको सरोकार छैन है। अब यो क्याल्सियम च्यानल ओपन भइसकेपछि यहाँनिर क्याल्सियम छिर्न थाल्छ। अब क्याल्सियम छिर्न थाल्छ अनि क्याल्सियमले गर्दा यहाँनिर भित्र इन्सुलिनको भेसिकल्सहरू हुन्छ कि, भेसिकल्सहरू हुन्छ यहाँनिर भेसिकल्सहरू हुन्छ, यहाँनिर के हुन्छ भेसिकल्सहरू हुन्छ।
राम्रो काम गरिरहेको छ।
अब यो भेसिकल्सहरूलाई पुल गर्छ, कसले पुल गर्छ? यो क्याल्सियम जुन हाम्रो क्याल्सियम इन्ट्रासेलमा गयो बढी भयो, अनि यसले गर्दा यसलाई पुल गर्छ अनि इन्सुलिन सेक्रेट हुन्छ, इन्सुलिन सेक्रेट हुन्छ। र यसरी नै नर्मली इन्सुलिनको सेक्रेसन भइरहेको हुन्छ। अनि यहाँनिर हामीहरू धेरै जसो मेडिकेसनहरू हाइपोग्लाइसेमिक ड्रगहरू दिन्छौँ जसले यहाँनिर हाम्रो ब्लक गर्दैछ कि यो च्यानललाई, अनि यो डिपोलराइज भएपछि क्याल्सियम जाओस् भित्र, अनि त्यसपछि हाम्रो यो इन्सुलिनको भेसिकललाई बाहिर निस्काइदिन्छ र त्यसले गर्दाखेरि इन्सुलिन रिलिज हुन्छ। र जसरी हामीहरू धेरै जसो ड्रग यहाँनिर युज गर्छौँ त्यसले यसलाई ब्लक गरिदिन्छ कि। र त्यो ड्रग म अर्को दिन अर्को भिडियोमा चर्चा गर्नेछु। आज धेरै कुरा चर्चा गरेँ, बिटा सेलको बारेमा पनि भने, टाइप 2 टाइप 1 डायबिटिजको बारेमा पनि भने, रेन्ज पनि भने, त्यसपछि साइड इफेक्ट पनि एउटा दुइटा भने, अरू म अर्को दिन भन्छु। किटो एसिडोसिसको बारेमा पनि अर्को दिन भन्छु। र यो नर्मली बिटा सेलले यसरी इन्सुलिन निकाल्ने गर्दछ। Insulin is that much important. र त्यसपछि अब आजको भिडियोमा लगभग मगअप गर्ने बेला आइसक्यो। र भिडियोमा सबभन्दा पहिला तपाईहरुले नर्मल रेन्ज बुझ्नुपर्छ, त्यसपछि इन्सुलिन कसरी सेक्रेट हुन्छ बुझ्नुपर्छ र धेरै जसो मेडिकेसनहरू छ जुनमा हाइपोग्लाइसेमिकमा एजेन्टको रूपमा युज गर्छौँ, त्यो म अर्को दिन भिडियोमा कुरा गर्नेछु। र नर्मली हामी ड्रगहरू दिने गर्छौँ कसमा? टाइप 2 डायबिटिकमा, किनभने यहाँनिर त कमसेकम इन्सुलिन त छ नि, बिटा सेल त छ नि, इन्सुलिन त छ नि। इन्सुलिनको इफेक्टिभनेस बढाउनलाई यदि इन्सुलिनको इफेक्टिभनेस कमै छ तर इन्सुलिन यदि बढी सेक्रेट गराइदियो भने, मानौ कि कुनै मान्छे, कुनै उदाहरणको लागि मानौ कि कुनै एक लोकालिटीमा मान्छेहरू के छ, अपाहिज छ, मतलब यो कसैको हात नराम्रो छ, कसैको टाङ नराम्रो छ, तर त्यो मान्छे हजारजना भइदियो भने के त्यो त 100जनालाई जसरी पनि हराउन सक्छ नि, हराउन सक्छ। किनभने त्यस्तै केस हुन्छ टाइप 2 डायबिटिकमा कि इन्सुलिन हुन्छ तर राम्रो हुँदैन कि अपाहिज हुन्छ कि। तर त्यहाँनिर हामी धेरै इन्सुलिन प्रड्युस गऱ्यौँ भने त्यसले त काम गर्छ, ग्लुकोजलाई जसरी नै भित्र सेलभित्र लग्छ र त्यसले गर्दाखेरि हाम्रो ग्लुकोज मेन्टेन भइरहेको हुन्छ। र त्यस्तो कन्डिसनमा हामी अब बिटा सेलको कुरा गरे, त्यहाँनिर एटी त्यो पोटासियम च्यानल ब्लोकर छ नि, केटिपी भन्छ त्यसलाई के, पोटासियम च्यानल ब्लोकर भन्छ क्या त्यसलाई, पोटासियम च्यानल ब्लोकर दिन्छ, त्यसले गर्दाखेरि क्याल्सियम भित्र जान्छ अनि त्यसले गर्दाखेरि हाम्रो इन्सुलिनको भेसिकल बाहिर आउँछ, त्यसले त्यसरी नै हुन्छ। अब कुनै कुनै केसमा अर्को अर्को मेथड छ क्या। र यति भन्दै आजको डायबिटिज मेलाइटसबाट तपाईँहरूले जरुर केही कुरा बुझ्नुभयो। र डायबिटिज मेलाइटस भनेको यो हनीबाट आएको हो क्या, मिठो मिठो हुन्छ नि, मिठो, त्यो हनीबाट आएको छ। र यति भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। अर्को भिडियो छिटै आउनेछ, यसकै डिस्क्रिप्सनमा हुन्छ। र bye bye, take care, bye bye.